गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बोक्सीको घरले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। सुरुवाती दिनदेखि नै बक्स अफिसमा धमाका मचाउन सफल भएको चलचित्रले आजको दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, आज यसै विषयमा हामीले चर्चा गर्नेछौँ। र प्रदीप भट्टराईको निर्देशन र लेखन रहेको सुपरहिट चलचित्र महाजात्राले अस्ट्रेलियाको सिडनीको बढी सो कीर्तिमान आफ्नो नाममा पारेको छ। यसै बारेमा पनि हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। त्यसै गरी अनमोल केसीको फिल्म फर्की फर्कीको नयाँ गीत सार्वजनिक भए लगत्तै चलचित्रको हाइप अझै धेरै बढेर आएको छ। चलचित्रको ट्रेलर र गीत सङ्गीतलाई दर्शकहरूले अत्याधिक मन पराएका छन् भने फिल्म कस्तो होला त, साँच्चै कि फिल्मले बक्स अफिसमा कतिको धमाका मचाउन सफल होला, धेरैजनाको यसमा चासोको विषय रहेको छ। यसै चलचित्रको बारेमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। यिनै तीनवटा चलचित्रको बारेमा आज हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। भिडियोलाई सुरु गर्न भन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा। अभिनेत्री के के अधिकारीको फिल्म बोक्सीको घरले यति बेला दर्शकहरूको एकदमै माया पाउन सफल भएको छ। उच्च अकुपेन्सीका साथ सो फिल्म आज पाँचौं दिनमा प्रदर्शन भइरहेको छ। सकारात्मक वर्ड अफ माउथका कारण आगामी दिनमा पनि यस फिल्मले दर्शकहरूको राम्रो साथ पाउने देखिन्छ। महिलाहरूलाई बोक्सीको आरोप लगाउने जुन चलन छ अझै पनि तपाईँ हाम्रो समाजमा चलिरहेको छ। चाहे त्यो गाउँ होस् चाहे त्यो सहर होस्, त्यो चलन अलिअलि सबै ठाउँमा अझै पनि जीवितै छ। र त्यही बोक्सीको आरोप लगाउने कुप्रथाले गर्दा कति महिलाहरूले यातना खेप्नु परेको तपाईँ र हामीले देखेकै छौँ। कति महिलाहरूले दुःख भोगिरहेका छन् त्यही कारणले गर्दाखेरि। र यस्तो समाजमा रहेको संवेदनशील विषय, यस्तो कुप्रथालाई हटाउनका लागि के के अधिकारीले यो चलचित्र बनाएकी छन्, जसलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। सुलक्षण भारतीको लेखन तथा निर्देशन रहेको फिल्ममा के के अधिकारीको जुन अभिनय छ त्यो चाहिँ एकदमै बबाल रहेको छ भनेर सबैले तारिफ गरेका छन् भने बाल कलाकार सुपाला सापकोटाको अभिनयको पनि एकदमै चर्चा भइरहेको छ। र तपाईँहरूले यो समाजमा साँच्चैकै बोक्सी हुन्छन् कि हुँदैनन्, हुन्छन् भने कसरी हुन्छन्, हुँदैनन् भने कसरी हुँदैनन्, यी सम्पूर्ण कुराहरू जान्नका लागि, बुझ्नका लागि बोक्सीको घर फिल्म एकपटक हलमा गएर हेर्नै पर्छ। र फिल्म बोक्सीको घरले दर्शकहरूको यति धेरै माया पाउन सफल भएको छ कि, यति धेरै माया पाउन सफल भएको छ कि दर्शकहरू उर्लिएर नै हलमा गएका छन्। विशेष गरी महिला दिदीबहिनीहरू चलचित्र हेर्ने बेलामा आँखाबाट आँसु पनि निकालेका छन्। कति दिदीबहिनीहरूले यो पीडा भोगेरै चलचित्र हेर्न गएका होला। जो समग्रमा भन्नुपर्दा चलचित्रको वर्ड अफ माउथ एकदमै स्ट्रङ छ। र के के अधिकारीले यस्तो बबाल अभिनय गर्न सक्लिन् भनेर मैले सोचेको पनि थिइनँ। हुन त योभन्दा अगाडि यस्तो अभिनयमा उनी कहिल्यै पनि देखिएकी थिएनन्, त्यसैले पनि होला, तर यो फिल्ममा जुन उनले अभिनय गरेकी छिन् त्यो चाहिँ एकदमै सलाम योग्य रहेको छ। र चलचित्र निर्माण टिमहरू यति बेला एकदमै सक्रिय रहेका छन्। उनीहरू हल हलमा पुगेर दर्शकहरूबाट प्रतिक्रिया लिइरहेका छन् कि चलचित्र कस्तो छ भनेर। शुक्रबारदेखि नै बक्स अफिसमा आक्रामक व्यापार हुन थालेपछि मल्टिप्लेक्सले शनिबार फिल्मको सोहरू समेत थपेका थिए। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको 2 दिनमा यानि शुक्रबार र शनिबार गरेर 2 करोड 15 लाख रुपियाँ कमाएको वितरक प्रचण्ड श्रेष्ठले जानकारी दिएका छन्। त्यसै गरी वितरकका अनुसार तेस्रो दिन यानि आइतबारको दिनमा पनि चलचित्रले 65 लाखको व्यापार गरेको जानकारी दिएका छन्। र हिजो सोमबारको दिनमा पनि चलचित्रले राम्रै व्यापार गर्न सफल भएको थियो भन्दा पनि फरक नपर्ला। हिजोको दिनमा पनि चलचित्रले करिब 30 लाख भन्दा माथि नै बक्स अफिसमा कलेक्सन गरेको अनुमान लगाइएको छ। र चलचित्रले हिजोको दिनसम्म आइपुग्दा टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 10 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। र आज रिलिजको पाँचौं दिनमा पनि चलचित्रले बक्स अफिसमा राम्रै कमाई गर्ने अनुमान लगाउन सकिन्छ। करिब 1 करोडको लागतमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि 2 करोड भन्दा माथि कमाउनु पर्ने हुन्थ्यो, जुन चाहिँ चलचित्रले 2 दिनमै कमाएर बक्स अफिसमा हिट साबित भइसकेको छ। यदि तपाईँहरूले पनि चलचित्र बोक्सीको घरलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ अनमोल केसीको फिल्म फर्की फर्कीको बारेमा। अभिनेता अनमोल केसी र जसिता गुरुङको शीर्ष भूमिका रहेको फिल्म फर्की फर्कीको गीत सार्वजनिक भएको छ। टाइम ट्राभलमा आधारित भनिएको यो फिल्मको केही समय अघि रिलिज भएको ट्रेलरले दर्शकहरूको एकदमै राम्रो साथ पाउन सफल भएको थियो। सार्वजनिक गरिएको गीतमा रोमन बज्राचार्य र निखिता थापाको स्वर रहेको छ। भिडियोमा अनमोल र जसितालाई रोमान्टिक मुडमा फिचर गरिएको छ। रोहित अधिकारीको ब्यानरमा निर्माण भएको यो फिल्ममा अनमोल र जसिताको अलावा रवि काफ्ले र समृद्धि अर्यालको समेत शीर्ष भूमिकामा अभिनय रहेको छ। अनमोल केसीको कमब्याक हुन्छ भन्ने सबैलाई थाहा थियो, तर यति बबाल, यति खतरनाक कमब्याक होला भनेर कसैले पनि सोचेको थिएन। चलचित्र फर्की फर्की बबाल हुने अनुमान लगाउन सकिन्छ। सुयोग गुरुङले निर्देशन गरेको यो फिल्म आगामी जेठको 10 गतेदेखि प्रदर्शनमा आउने तयारी गरेको छ। जेठको 10 गते फिल्म फर्की फर्की मात्र नभएर पूजा सार्की पनि रिलिज हुने भएको छ। दुईवटा चलचित्रबीच भिडन्त चाहिँ बबाल हुने देखिएको छ। हुन त पूजा शर्माको फिल्म दानवी पनि जेठको 10 गते नै रिलिज हुने तयारी गरिएको थियो, तर प्रतिस्पर्धाको मैदानबाट पूजा शर्मा भने पछाडि हटेकी छन्। पछाडि हट्नु एकदमै राम्रो कुरा हो, तर जोरी खोज्न गएर पछाडि हट्नु एकदमै नराम्रो कुरा हो। त्यसरी अनमोल केसीसँग जोरी खोज्न जानु नै उनको सबैभन्दा ठुलो गल्ती हो। जोरी खोज्न किन जानु? ए बाबा, पहिल्यै उनले अर्कै डेट लिएको भए हुने थियो, अर्को डेटमा रिलिज गरेको भए हुने थियो। यसरी खेलको मैदानबाटै भाग्दा दर्शकहरूले के सोचेका होलान् त? जे होस् ठिकै हो, ढिलै भए पनि पूजा शर्माको बुद्धि चाहिँ पलाएछ। यदि तपाईँहरू पनि अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको चलचित्र फर्की फर्कीको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र महाजात्राको बारेमा। नेपाली फिल्मका लागि दोस्रो ठुलो बजार मानिने अस्ट्रेलियाको सिडनीमा महाजात्राले कीर्तिमान कायम गरेको छ। यसअघि जात्रै जात्राले बनाएको रेकर्ड 37 सो र कबड्डी 4ले बनाएको रेकर्ड 29 सोको रेकर्ड तोड्दै 35 सो सम्पन्न भएसँगै महाजात्राले नयाँ रेकर्ड कायम गरेको छ। सिडनी वितरक एवं प्रदर्शक रोटेपिङ रोशन भट्टराईका अनुसार फिल्मको माग अझै बढी रहेको छ। उनी भन्छन्, सिडनीमा नेपाली फिल्मले राखेको अघिल्ला सबै रेकर्ड तोडेको छ। महाजात्राले सिडनीमा मात्र नभई अस्ट्रेलियामा अहिलेसम्म बनेको सबै रेकर्ड तोडेर नयाँ इतिहास बनाउने हाम्रो आकलन रहेको छ। भट्टराईका अनुसार सिडनीका अधिकांश बढी सो हाउसफुल र बाँकी सोले 90% भन्दा बढी अकुपेन्सीले पाएको उनको भनाइ छ। प्रदीप भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको फिल्म महाजात्रा नेपालमा छैटौं सातामा प्रदर्शन भइरहेको छ। चलचित्रमा हरिवंश आचार्य, विपिन कार्की, वर्षा राउत, रविन्द्र झा, रविन्द्र सिंह बानिया लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रले नेपाली बजारमा पनि राम्रो कमाई गर्न सफल भएको छ। करिब 2.5 करोडको लागतमा निर्माण भएको चलचित्र महाजात्रालाई बक्स अफिसमा हिट हुनका लागि पनि 5 करोड वा सोभन्दा बढी कमाउनु पर्ने हुन्थ्यो, तर चलचित्रले धेरै नै कमाई गरेर बक्स अफिसमा ब्लकबस्टर साबित भएको छ। षट्कोण आर्ट्सको ब्यानरमा निर्माण भएको फिल्मले नेपालमा 16 करोड बढीको ग्रस कलेक्सन गरिसकेको छ र चलचित्रले अब जारीको रेकर्ड तोड्ने अन्तिम अन्तिम चरणमा पुगेको छ। चलचित्रले जारीको रेकर्ड तोड्छ कि तोड्दैन त्यो त हेर्न बाँकी नै छ, तर यहाँ धेरैले अनुमान लगाएका थिए चलचित्रले कबड्डी 4 को रेकर्ड पनि तोड्छ भनेर। कबड्डी 4 को रेकर्ड तोड्नु भनेको सम्झिनु पानी छम्किनु जस्तै रहेको छ। कबड्डी 4 को रेकर्ड तोड्न नसके पनि चलचित्रले जारीको रेकर्ड चाहिँ तोड्ने अवस्था देखिएको छ। अब तोड्छ कि तोड्दैन त्यो त हेर्न बाँकी नै छ। र चलचित्र गौरवमय 51 दिन मनाउने तयारीमा रहेको देखिएको छ, तर चुनौतीहरू धेरै रहेका छन्। चलचित्र बोक्सीको घरले पनि चलचित्रलाई धेरै असर गरेको छ भने अब आउने शुक्रबारबाट मनसरा फिल्म पनि रिलिज हुँदैछ। मनसरा रिलिज भएपछि चलचित्र महाजात्रालाई कतिको असर गर्ने हो त्यो त हेर्न बाँकी नै छ। चलचित्र महाजात्राको 51 दिने यात्रा पुरा हुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी नै छ। यदि तपाईँहरूले पनि चलचित्र महाजात्रालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।